आज विक्रम सम्वत 2083 साल असार महिनाको आज 8 गते सोमबारको दैनिक राशिफल खण्ड लिएर म उपस्थित भएको छु जीवन न्यौपाने। यहाँहरू सबैलाई स्वागत गर्दछु। तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईको कुन राशि हो, सबै मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिनको शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशत, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, आर्थिक पक्षदेखि लिएर सबै कुराको चर्चा परिचर्चा मैले गर्नेछु। पहिलोपटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै गर्दै यो भिडियो धेरै बीच पुर्याउनु होला। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म जीवन न्यौपाने। ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट राशिफल खण्ड शुभारम्भ गरौँ। आज विक्रम सम्वत 2083 सालको असार महिनाको आज 8 गते रहेको छ, सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईले आज विशेष प्रकारका कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई सम्झनुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन एकदमै राम्रो बन्नेछ। 2026 जुनको आज 22 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 11 मिनटमा उदाउनुहुनेछ। त्यस्तै गरेर 7 बजेर 1 मिनटमा भगवान सूर्यनारायण अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 50 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 10 मिनटको। आज अष्टमीको व्रत रहेको छ। हजुरहरू सबैजना अष्टमीको व्रत गर्ने गर्नुभएको छ भने आज अष्टमीको व्रत गर्न सक्नुहुनेछ। आज विशेष अष्टमी, वायु अष्टमी आज रहेको छ। गोरखकाली पूजा आज विशेष दिन पनि रहेको छ। गोरखकाली पूजाको दिन पनि रहेको छ। अग्नि जुरेको छ र उद्र नाम गरेको संवत्सर उत्तरायण ग्रीष्म ऋतु असार महिना चलिरहेको छ भने शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज अष्टमी तिथि हो। आज अष्टमी तिथि 36 घडी 30 पला बेलुका 7 बजेर 47 मिनटसम्म रहनुहुनेछ। सोमबार रहेको छ। उत्तरा फाल्गुनी नक्षत्र 24 घडी 30 पला, त्यसै गरेर व्यतिपात योग, भद्राकरण, सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा आज अहोरात्र कन्या राशिमा गोचर गर्नुहुनेछ। यसका आधारमा तपाईको राशिका लागि के कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईहरू डिटेल्समा हेर्न चाहनुहुन्छ, के दशा चलिरहेको छ, सबै कुराको जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ कुण्डलीहरू हेराउन सक्नुहुनेछ। तपाईहरू देश विदेशमा जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि अनलाइन मार्फतबाट हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुराकानी गर्न पाउनुहुनेछ। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, किनभने हामीले अन्तिममा आजको बार बेलाको जानकारी गराउँछौँ। आजको बार बेला अन्तर्गत आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहन्छ, शुभ समय, अमृत समय, सबै कुराको चर्चा हामी गर्नेछौँ। त्यो भएको हुनाले हजुरहरूले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। अब कुरा गरौँ सामान्यतया कन्या राशिमा गोचर गर्दाखेरि कन्यागते सर्वगुणोपपन्न सुबुद्धिमान शास्त्रकला सुदक्ष भन्ने फल विशेष कन्या राशिमा गोचर गर्नुभएको चन्द्रमाले प्रदान गर्नुहुन्छ। सामान्यतया मानिसहरूको बुद्धि एकदमै तीक्ष्ण हुन्छ। कला क्षेत्रमा र कौशलताको क्षेत्रमा विशेष लाभहरू मिल्न सक्छ। आजको दिन समग्रको पक्षको कुरा गर्ने हो भने सोमबार पनि रहेको छ। चन्द्रमाको गोचर पनि अत्यन्तै कन्या राशिमा रहेको हुनाले आजको दिन मानसिक रूपमा मानिसहरू एकदमै स्ट्रङ बन्न सक्ने भएको हुनाले आजको दिनका केही राशिहरूका लागि विशेष दिन रहन सक्छ। आउनुहोस् चर्चा परिचर्चा गरौँ। पहिलो राशि मेष राशिबाट। तपाईँको मेष राशि हो र मेष राशि हेर्ने गर्नुभएको छ भने आज तपाईँको राशिबाट छैटौँमा गोचर गर्नुभएको चन्द्रमाले सामान्यतया रोग, दीर्घकालीन रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ। कुनै पनि प्रकारका रोगहरू छन्, तपाईँ गुप्त रोगहरू सम्बन्धी समस्याहरूबाट पीडित हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै नकारात्मक बन्न सक्छ। यो कुराहरूलाई विचार पुर्याउनु होला। पुराना ऋणहरू लिने दिने कामहरू तपाईँले आजको दिनमा नगर्नुहोला र योजनाहरू तपाईँले आज बनाउन सक्नुभयो। स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ, तर दीर्घकालीन रोगहरूबाट भने आज अलिकति बच्नुपर्नेछ। यो कुराहरूलाई विचार पुर्याउनु होला। शत्रुवर्गबाट पनि आजको दिन तपाईँहरू बच्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज भगवान शिवजीलाई सम्झनुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। भगवान शिवलिङ्गको दर्शन, भगवान शिवजीको दर्शन गरेर दिनको शुभारम्भ गर्नुहोला, दिनको थालनी गर्नुहोला, दिन राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने तपाईँको राशिबाट आज पाँचौँमा गोचर गर्नुभएको चन्द्रमा, जसले विद्या, बुद्धि, विवेक, सन्तान, सन्ततिदेखि लिएर सबै कुरालाई राम्रो गराउने योगहरू आज बन्नेछन्। सामान्यतया सृजनात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कुराहरू उत्पादन गर्ने क्षेत्रमा तपाईँ सहभागी हुनुहुन्छ, त्यस्ता क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्छ, वैवाहिक सम्बन्धमा सुमधुरता आउन सक्छ, साझेदारी व्यवसाय व्यापारमा लगानीहरू गर्नेहरूका लागि आजको दिन विशेष रहन सक्छ। मधुर भोजनका योगहरू, शेयर बजारको क्षेत्रमा राम्रा योगहरू आज बनेका छन्। शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आज लक्ष्मी मातालाई स्मरण गर्नुहोला र केही राता चिजहरू दान गरेर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन सकारात्मक बन्नेछ।
अब कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आजको मिथुन राशिका जातकहरूका लागि आज तपाईँको राशिबाट चौथो भावमा गोचर गर्नुभएको चन्द्रमाले आमाको साथ सहयोग राम्रो मिल्नेछ र घर वाहन, गाडी वाहन आदिको कार्यहरूमा सहभागी बन्नेहरूका लागि राम्रो रहन सक्छ। विशेष गरेर सवारी साधनहरू खरिद बिक्री गर्ने विचारमा हुनुहुन्थ्यो, जग्गा जमिनहरू खरिद बिक्री गर्ने विचारमा हुनुहुन्थ्यो भने तपाईँले आजको दिनमा गर्न सक्नुहुने भयो। कागजाती प्रक्रियाहरू पनि तपाईँले पुरा गर्न सक्नुहुनेछ। विवादात्मक कुराहरूमा तपाईँ आज नजानुहोला र तपाईँको बोलीको राम्रो प्रभाव आज पर्न सक्नेछ। स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आज उपाय रहनेछ भगवान शिवजीलाई दूध अर्पण गर्नुहोस् र आमाको आशीर्वाद लिनुहोस्। कर्कट राशि। तपाईँले कर्कट राशि हेर्ने गर्नुभएको छ र तपाईँहरूको कर्कट राशि हो भने आजको दिन तपाईँहरूका लागि सामान्यतया पराक्रम यानि तेस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले दाजुभाइसँगको सम्बन्ध, मिडिया क्षेत्रमा हुनेहरूका लागि विशेष र आर्थिक क्षेत्र पनि तपाईँहरूका लागि राम्रै रहनेछ। यात्राहरू, सामान्य यात्राहरूका योगहरू आज बन्न सक्छन्। सामान्यतया तपाईँले ऊर्जात्मक कार्यहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। सञ्चारको क्षेत्रमा, लेखन पठनको क्षेत्रमा तपाईँहरूका लागि राम्रो रहन सक्छ। भौतिक पूर्वाधार, भौतिकसँग सम्बन्धित घर बनाउने, घरसँग सम्बन्धित या चाहिँ कुनै पनि प्रकारका निर्माणका कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ, उत्पादनमूलक कार्यहरूमा सहभागी हुनुहुन्छ, कृषि क्षेत्रमा सहभागी हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। व्यावसायिक बुद्धिहरूले तपाईँले राम्रै व्यावसायिक बुद्धिहरू लगाउन सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ आकाशी रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। अब हामी कुरा गरौँ आजको उपाय। आज तपाईँ मन्दिरमा गएर भगवान शिवजीको दर्शन गर्नुहोला, नभए पनि ओम नमः शिवाय यो मन्त्र रहेको छ, यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो र एकदमै सकारात्मक बन्नेछ। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आज तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले धन, विद्या, वाणी, कुटुम्ब आदि भावबाट, आदि क्षेत्रबाट विशेष लाभ दिने सम्भावनाहरू रहन सक्छ। कुनै पनि सापटीहरू दिनुभएको छ, धनको कार्यहरू आज गर्न विचारमा हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ, गर्न लाग्नु भएको छ भने आर्थिक कार्यहरू, कार्यभारहरू तपाईँले आजको दिनमा गर्न सक्नुहुन्छ। मुद्दा मामिला सम्बन्धी कार्यहरूमा तपाईँ सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सकारात्मक रहन सक्छ। बोलीको राम्रो प्रभाव पर्न सक्छ। आज व्यापारी वर्गका लागि अनुकूल समय रहनेछ। पारिवारिक सदस्यहरूसँग जमघट हुन सक्ने, राम्रा भोजनहरू तपाईँले पाउन सक्ने सम्भावना आज रहनेछ। शुभ अङ्क 1, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आज भगवान सूर्यनारायणलाई जल चढाउनुहोला र ओम घृणी सूर्याय नमः यो मन्त्र जपेर दिनको शुभारम्भ या थालनी गर्नुहोला। तपाईँको दिन आज एकदमै राम्रो बन्नेछ। अब हामी कुरा गर्छौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आज तपाईँको राशिमा नै गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि विशेष दिन बनाउन सक्नुहुनेछ। तपाईँले आफ्नो दिनलाई एकदमै विशेष बनाउन सक्नुहुनेछ। अन्तिममा मैले उपाय पनि बताउनेछु। आकर्षण बन्नेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि मान सम्मान एकदमै राम्रो पाउनुहुनेछ। अलिकति व्यापारी वर्गहरूका लागि भने आजको दिन चापहरू बन्न सक्ने, व्यापारको क्षेत्रमा एकदमै मुनाफाहरू राम्रो कमाई हुन सक्ने सम्भावनाहरू आज लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले सामान्य लगानीहरू पनि गर्न सक्ने दिनका रूपमा आज रहेको छ। दिन उतार चढाव भए तापनि अत्यन्तै सौहार्दपूर्ण र आनन्दमय दिन व्यतीत हुन सक्छ। दाम्पत्य सुखमा केही हदसम्म वृद्धि हुन सक्छ र विशेष गरेर भावनात्मक रूपमा तपाईँ आज एकदमै स्ट्रङ बन्नुहुनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन एकदमै ऊर्जावान बन्नेछ। अब कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आज तपाईँको राशिबाट 12औं व्यय विदेश हानिको भावमा गोचर गर्नुभएको चन्द्रमाका कारणले गर्दाखेरि विशेष गरेर अनावश्यक खर्चमा वृद्धि हुन सक्छ। आज विलासिता र मनोरञ्जनात्मक क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सामान्य समस्याहरू र विशेष गरी आँखा दुखाइ सम्बन्धी समस्याहरू, अनिन्द्रा सम्बन्धी समस्याहरू तपाईँलाई हुन सक्छ। आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ, भिसा, पासपोर्ट वा आयात निर्यातसँग सम्बन्धित कार्यहरूमा तपाईँहरू सहभागी बन्नुभएको छ भने यहाँहरूका लागि विशेष रहन सक्छ। ठुलो सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र लगानीहरू गर्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूको लागि विशेष नकारात्मक रहनेछ। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा। आजको उपाय रहेको छ कुनै असहाय व्यक्तिलाई तपाईँले केही दुधहरू, केही चिजहरू प्रदान गरेर दिनको शुभारम्भ गर्नुहोस्, तपाईँका लागि एकदमै राम्रो रहनेछ। अरू केही नसके पनि आज भगवान शिवजीलाई दुध चढाउन सक्नुहुनेछ। त्यो पनि भएन भने कुनै दुखी गरिबलाई भोजन गराउन सक्नुहुनेछ। त्यो पनि भएन भने आजको लागि मन्त्र रहनेछ ओम भैरवाय नमः यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्, तपाईँको दिन राम्रो बन्नेछ।
कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज तपाईँको राशिबाट 11औं भावमा गोचर गर्नुभएको चन्द्रमाले आर्थिक कुराहरू तपाईँको लागि विशेष रहन सक्छ। एकादशमा आर्थिक कुराहरू विशेष रहने, नयाँ स्थान तपाईँले फेला पार्न सक्ने, नयाँ पुराना कार्यहरूमा गरिरहनेहरूका लागि पनि त्यही कार्यहरूबाट पनि विशेष प्रकारका लाभहरू, विशेष प्रकारका फाइदाहरू तपाईँलाई मिल्न सक्ने सम्भावनाहरू रहेका छन्। दाजुभाइको साथ र सहयोग पाउनुहुनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ र विगतका कार्यहरूलाई तपाईँले केही सच्याउन सक्ने, केही राम्रो गराउन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 9, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आजको लागि उपाय रहेको छ हनुमान चालिसाको पाठ गर्नुहोला, हम हनुमते नमः यो मन्त्र जप्नुहोला। दिन तपाईँको लागि आज राम्रो बन्नेछ। धनुराशि, तपाईँको धनुराशि हो भने तपाईँको राशिबाट दशौं भावमा गोचर गर्नुभएको चन्द्रमाले जागिर, व्यापार, व्यवसायको क्षेत्रमा राम्रो गर्नुहुनेछ। पिताको साथबाट अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो रहन सक्छ। नयाँ आकर्षण बन्न सक्नेछ। जागिरको क्षेत्रमा हुनुहुन्छ भने नयाँ प्रकारका जागिरहरू मिल्न सक्ने, जागिर नभएर तनावमा हुनुहुन्थ्यो भने आजको दिन तपाईँहरूको लागि केही हदसम्म सकारात्मक बन्न सक्ने सङ्केतहरू पनि आज प्राप्त भएका छन्। त्यसै गरेर नैतिक क्षमता तपाईँको वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा सामाजिक कार्यहरू गर्नेहरूका लागि आजको दिन विशेष रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर आजको लागि उपाय रहनेछ तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला, शिवजीलाई दुध चढाएर अगाडि बढ्नुहोला, दिन राम्रो रहनेछ। ओम नमः शिवाय मन्त्र जप्नुहोला, दिन एकदमै राम्रो रहन सक्छ। मकर राशि तपाईँको हो भने आज तपाईँको राशिबाट नवौं भावमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँका लागि यात्राहरूका सामान्य योगहरू बनाउनु भएको छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। अध्यात्ममा जोडिनेहरूका लागि पनि आजको दिन विशेष रहन सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन नयाँ ढोकाहरू खुल्ने सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा रहनेहरूका लागि, परोपकारको क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो दिन रहन सक्छ भने अनुसन्धान, विशेष गरेर कुनै पनि लेखहरू गरिरहनु भएको छ, लेखिरहनु भएको छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। अङ्क शुभ 8, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा। आज भगवान श्री दामोदर, तुलसी दामोदर भगवानलाई स्मरण गर्दै तुलसी दामोदराभ्याम नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज एकदमै सकारात्मक बन्न सक्छ। अब हामी कुरा गर्छौँ कुम्भ राशि। तपाईँको लागि कुम्भ राशि तपाईँको हो भने आज अष्टम भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँको राशिबाट केही बाधा व्यवधानहरू, आयुदेखि लिएर स्वास्थ्यमा केही सचेतता अपनाउनु पर्नेछ। सवारी साधनको यात्राहरू गर्दै हुनुहुन्छ भने काल भैरवलाई स्मरण गर्नुहोला, नभए शिवजीलाई सम्झनुहोला। ओम नमः शिवाय मन्त्र जप्दै यात्राहरू गर्न सक्नुहुनेछ। कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले बिहानै उठ्ने बित्तिकै भगवान शिवजीलाई स्मरण गरेर, शिवजीलाई दर्शन गरेर, शिवजीको दर्शन गरेर जल दूत आदि चढाएर दिनको शुभारम्भ, परीक्षा प्रतियोगिताको मा सहभागी बन्नुहोला। आज तपाईँले कुनै पनि निर्णयहरू र लेनदेनका कार्यहरू आजको दिन नगर्नुहोला। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आज मृत्युञ्जय भगवानलाई कम्तीमा पनि 108 पटक जप्नुहोला, नभए पनि ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रै हुनेछ। मीन राशि तपाईँको हो भने आज तपाईँको राशिबाट सातौँमा गोचर गर्नुभएको चन्द्रमाले, जसले विशेष गरेर साझेदारी, व्यापार व्यवसाय, वैदेशिक क्षेत्र, वैवाहिक सम्बन्ध एकदमै राम्रो गराउनुहुनेछ। दाम्पत्य सुखको अनुभव तपाईँले आज गर्न पाउनुहुनेछ। जीवनसाथीबाट साथ र सहयोग पाउनुहुनेछ र आँटेका सोचेका कार्यहरू तपाईँबाट बन्न सक्नेछन्। प्रतिस्पर्धी हुनुहुन्छ तपाईँ भने आजको दिन राम्रो रहन सक्छ। सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन विशेष हुन सक्छ। लोकप्रिय कार्यहरू तपाईँले गर्न पाउनुहुनेछ। समाचारहरू पनि त्यही अनुसारका तपाईँले सुन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज भगवान शिवजीलाई स्मरण गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। र सकेसम्म दुखी गरिबलाई केही खानेकुराहरू दिनुभयो भने अझ दिन राम्रो र सकारात्मक बन्न सक्छ। हामीले यो दैनिक राशिफल त ग्रह गोचरका आधारमा निर्माण गर्ने गर्दछौँ। तपाईँ आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष कुराकानी गरेर हेराउन सक्नुहुनेछ। भन्दै अब हामी चर्चा गरौँ आजको बार बेला। आज बिहान 5:11 देखि 6:54 अमृत समय, 6:54बाट 8:37 काल समय, 8:37बाट 10:20 शुभ समय, 10:20बाट 12:03 रोग समय, 12:03बाट 1:46 उद्वेग समय, 1:46बाट दिउँसोको 3:29 चर समय, 3:29बाट 5:12 लाभ समय र 5:12बाट बेलुका 8:17 अमृत समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँले हामीले प्रस्तुत गरेका छौँ।
यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट, विदेशबाट, नेपालबाट, कुनै पनि क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने पनि, पहिलोपटक हुनुहुन्छ भने सबैजना लाइक कमेन्ट सेयर गर्नुहोला। अरू केही नसके पनि बिहान उठ्ने बित्तिकै हामीले दैनिक पञ्चाङ्ग राशिफल खण्ड श्रवण गरेर दिनको शुभारम्भ गर्नुपर्दछ। दैनिक राशिफल खण्ड श्रवण गर्नुभयो भने यहाँहरूका लागि एकदमै दिन कसरी सकारात्मक बनाउने, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुरा हामीले जानकारी दिएका छौँ। यो भिडियो तपाईँहरूका लागि पक्कै पनि विशेष रहनेछ भन्दै यहाँहरू कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पनि हामीसँग प्रत्यक्ष कुराकानी गरेर हेराउन सक्नुहुनेछ। यहाँहरू सबैको लाइफ एकदमै पोजिटिभ होस्, हाम्रो यही कामना, यही प्रार्थना छ भगवान राष्ट्रदेव पशुपतिनाथसँग। यही कामना, यही प्रार्थना गर्दै म जीवन न्यौपाने भोलि यसै समयमा राशिफल खण्ड पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर उपस्थित हुने बाचाको साथमा यहाँहरू सबैबाट बिदा माग्दछु। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, कमसेकम यो भिडियो सबैबिच पुर्याउनुहोला, सेयर गर्नुहोला। जय होस्, जय नेपालामा। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति।